यस प्रकार छ। पहिलो चरणमा गणेश वन्दना अनि एउटा भजन, दोस्रो चरणमा मन्त्र उच्चारण अनि भजन, तेस्रो चरणमा प्रवचन अनि भजन, चौथो चरणमा सुविचार अनि भजन, अन्तिम चरणमा आरती गर्नेछौँ। अब कार्यक्रमको शुभारम्भ गणेश वन्दनाद्वारा गर्नेछौँ। जय गणेशा पर्वतका नाति, भजन नम्बर 1।
जय गणेशा
अब दोस्रो चरणमा मन्त्र उच्चारणको निम्ति सुश्री सीमा लामालाई निम्त्याउँदैछु।
मलाई मन्त्र उच्चारणको निम्ति समय दिनुभएकोमा सञ्चालिकाप्रति धन्यवाद टक्र्याउँदछु। मेरो मन्त्र आरतीपछि हामीले भनिरहने मन्त्र हो। म मन्त्र उच्चारण गर्छु, हजुरहरूले हात जोडी मन्त्रलाई दोहोऱ्याइदिन बिन्ती बिसाउँदछु। ॐ कर्पूरगौरं करुणावतारं। संसारसारं भुजगेन्द्रहारं। संसारसारं भुजगेन्द्रहारं। सदा वसन्तं हृदयारविन्दे। सदा वसन्तं हृदयारविन्दे। भवं भवानी सहितं नमामि।
भवं भवानी सहितं नमामि।
धन्यवाद सुश्री सीमा लामालाई। मन्त्रको प्रयोग मानसिक शान्ति अनि कल्याण गर्नको निम्ति गरिन्छ। वास्तवमा मन्त्र हिन्दू संस्कृतिको प्रतीक हो। दोस्रो चरणको भजनको बोल छ दीनदयालु दया गरेर, भजन नम्बर 25। अब तेस्रो चरणमा प्रवचनको निम्ति श्री अर्जुन छेत्रीज्यूलाई समय प्रदान गर्दछु।
हर हर महादेव की जय। आज मलाई प्रवचनको निम्ति निम्ताएकोमा सञ्चालिकाज्यूप्रति म धन्यवाद व्यक्त गर्दछु। हामी स्कुल जसै जान्छौँ, स्कुलमा हामी के गर्नु जान्छौँ भन्दाखेरि हामीले शिक्षा प्राप्त गर्नु जान्छौँ र शिक्षा प्राप्त गरेपछि के हुन्छ भने हामी शिक्षित बन्छौँ। स्कुल गएको कारण हामी शिक्षा प्राप्त गर्नु, शिक्षा प्राप्त गरेपछि हामी के हुन्छौँ त? हामी शिक्षित हुन्छौँ। त्यहाँनिर फेरि एउटा क्वेसन सोधौँ, स्कुल जानाले नजाँदा चाहिँ के हुन्छ? स्कुल नजाँदाले के हुन्छ भन्दाखेरि चाहिँ स्कुल नजानेले चाहिँ अनपढ हुन्छ। जो स्कुल जान्न त्यो अनएडुकेटेड हुन्छ, जो जान्छ त्यसले एजुकेसन प्राप्त गर्छ, स्कुल नजाने चाहिँ अनपढ हुन्छ। अब यहाँनिर हामीले हेरौँ, अनपढ भएको हुनाले के हुन्छ जीवनमा? अनपढ भएको व्यक्तिको साँच्चै नै जीवन अन्धकार, भविष्य अन्धकार हुन्छ। अनपढको उहाँलाई कुनै जीवनको यात्रामा आफ्नो जीवन जिउनुमा पनि बहुत कष्ट हुन्छ। के कारणले भन्दाखेरि ऊ अनपढ भयो। किन अनपढ भयो? ऊ स्कुल गएन। त्यसरी नै मन्दिर जानु अति नै जरुरी छ। मन्दिरपछि हाम्रो डेली जाँदाखेरि हाम्रो मन्दिरप्रति रुचि बढ्छ, धार्मिक कार्यमा एउटा सुकर्महरू गर्नेतिर हाम्रो अति नै मन पनि त्यतातिर जान्छ। आत्मज्ञान प्राप्ति गरेर ठुलो दिन देखाउनु अति नै आवश्यकता छ। आज तपाईँहरूले यो चिज मन्दिरको निम्ति मासिक रकम दिनु पनि एउटा पुण्य काम हो। पुण्यको कामदेखि तपाईँहरू नभाग्नुहोस्, पुण्य गर्नुहोस्, जति सक्दो आगे बढ्नुहोस्। पुण्यमा बरु तै छोड कि मै छोड भनेर हामी आगे बढ्नुपर्छ पुण्य कमाउनुको लागि। यो धन सम्पत्ति कमाएको त हाम्रो यही मृत्यु लोकमै खतम हुन्छ। मरेर त हामीले लाने के होइन, हामीले लाग्ने के छ? पुण्य। त्यही भएर पुण्य कमाउनु हामीले अति नै जरुरी छ। विशेष गरेर अघि मैले भने जस्तै मन्दिरको मासिक रकमहरू उठाउँदाखेरि कृपया अति नै हजुरदेखि उठेको 10, 100, 200 रुपियाँ योलाई सही उपयोग गरेर हामीले एउटा मन्दिरको राम्रो उत्थान गर्ने पनि हामीले सङ्कल्प लिएछौँ र यस सङ्कल्पमा हजुरहरूको साथ नभए हामीले कहिले पनि सफल हुन सक्दैनौँ। त्यति भन्दै मेरो आजको यो प्रवचनलाई म यहीँ पूर्ण विराम दिन्छु र एकचोटि फेरि सबैले भनौँ, हर हर महादेव की।
अब चौथो चरणमा सुविचारको निम्ति पण्डित सन्तोष शास्त्रीज्यूलाई समय प्रदान गर्दछु।
धन्यवाद सञ्चालिका महोदयालाई, उहाँले सुविचारको निम्ति मलाई समय प्रदान गर्नुभएकोमा। अब सबैभन्दा सुविचार जम्मैलाई काम लाग्ने, बालकदेखि वृद्ध हुन्जेलीसम्मको लागि। अब कस्तो भनिन्छ भने हामी सधैँ एउटा शिष्यको रूपमै हुनेछौँ। अब सानो बालकमा पनि केही सिक्न खोज्दछौँ, त्यहाँदेखि ठुलो भएर हामी शिष्य जुन गुरुकुल वा आज विद्यालयको स्वरूपमा, त्यहाँदेखि अब दाजु भाइ दिदी बहिनी माता पिताको एउटा एउटा स्वरूपमा हामी हुर्किँदै बढ्दै गएपछि पनि हामी एउटा एउटा केही न केही नवीन एउटा केही न्यू सिक्न पाइरहेका हुँदछौँ। र यस्तो खाले सुविचारमा भनिन्छ, कागचेष्टा बको ध्यानम श्वान निद्रा तथैव च अल्पाहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम भनिन्छ। र हामी हामीहरूको जीवनमा सधैँ विद्यार्थी स्वरूप नै हुन्छौँ र यो भनेको श्लोकले खालि विद्यार्थीहरूलाई, स्टुडेन्टहरूलाई मात्रै भनिरहेको छैन। हामी जम्मैलाई जीवनमा हुने परिवर्तनशीलको आधारमा यो जति पनि सुविचार, हामीले जुन विचारहरू, राम्रा विचारहरू सिक्दछौँ, त्यो कसरी मनन गर्ने, कसरी ग्रहण गर्ने, त्यो ग्रहण गर्नेको स्वरूपमा शिष्यको परिभूत उसमा हामी जुन छौँ त्यसमा कसरी अघि बढ्ने त भन्नको निम्ति यो सुविचारहरू हुन्, जसले हामीलाई पोजिटिभ एनर्जी दिन्छ। यो सुविचारको बाटोमा हामी जम्मै एउटै परिवार नै हौँ र यो एउटै परिवार हुँदा मात्रै हामीले कसैको कसैलाई बिगार्ने उ गर्ने नगरौँ, सबैले सबैको राम्रो होस्, बढोस्, फलोस्, फुलोस् भन्ने बाटोमा जाउँ र सबैको उन्नति होस्, सबैको सुस्वास्थ्य होस् भन्नेपट्टि जाउँ भनेर हामीले यो श्लोकमा सुन्न पाउँदछौँ, वसुधैव कुटुम्बकम। र आजको सुविचार म यति नै भन्दै यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद पण्डित सन्तोष शास्त्रीज्यूलाई। जय श्री रामचन्द्र की जय। अन्तिम चरणमा आरती गर्नु अनि पञ्चामृत अनि प्रसादको व्यवस्था मिलाइदिनुभएकोमा श्री प्रभाकरज्यू अनि परिवारहरूलाई लुङले शिव मन्दिर समितिको तर्फदेखि धन्यवाद प्रकट गर्दछु। आज यस कार्यक्रमका जम्मै सहभागी अनि उपस्थित भक्तजनहरूप्रति म सञ्चालिकाद्वारा धन्यवाद व्यक्त गर्दछु। अन्तमा हजुरहरू सबैलाई आरतीको निम्ति अभिनन्दन गर्दछु।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या। पाप हर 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 महादेव शम्भो।
हर हर महादेव।
तोयं भ्रमितं केशवपरि अङ्गलग्नमनुष्याणां ब्रह्महत्या व्यपोहति सिद्धिकरो। हरि ओम देव शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्ति।